हे बर्खा लाग्दा लाउनु रे खेती, हिउँद लाग्दा लाउनु रे पिरती, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। लाउनु रे खेती, हिउँद लाग्दा लाउनु रे पिरती, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। ल है, हरियाली पुरै दाङको फाँटैभरि तपाईँ हरियाली देख्न सक्नुहुन्छ। पुरै दाङको जति भूगोल छन् नि, अब चाहिँ लगभग खेती चाहिँ भ्याइसक्यो है। हिजो अस्ति अलि अस्ति लगभग 3-4 दिन लगातार भारी वर्षाको कारण चाहिँ दाङमा चाहिँ खेती पुरा भयो होला जस्तो लाग्छ मलाई। जुन यो तुलसीपुर र घोराही सडक खण्डको मासतिर चाहिँ सबै कुलो लाग्छन् भनेपछि तल पनि कुलो लाग्छन् यहीँ माथिबाट, तर पानीको अभावले, पानी कम भएको कारणले चाहिँ त्यहाँ चाहिँ खेती लागेको थिएन। लगभग आज भोलिलाई चाहिँ खेती त्यहाँ पनि सकिन्छ। जुन तपाईँ देखिराख्नु भएको छ उताको जुन छ नि भूगोल, उता पहाड जुन कुचुरो देखिन्छ त्यहाँ, यो चाहिँ माथितिर पर्यो, उता चाहिँ इन्डिया, त्योभन्दा अर्को पहाड हेर्नु भने इन्डियाको बाउन्ड्री जान्छ है, बाउन्ड्रीतिर पर्छ। त्यो भएको कारणले चाहिँ दाङमा चाहिँ सबै किसानहरू खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई। हिजो आजसम्म चाहिँ सम्पूर्ण सबै भूभागमा चाहिँ पानी परेर चाहिँ पानी प्रशस्त भएको जानकारी गराउँछु। यहाँ हेर्नुहोस्, यस्तो पानी फालाफाल छ यहाँ। यसरी पानी यहाँ यति फालाफाल भइसक्यो भनेपछि चाहिँ उता चाहिँ सबै ठाउँमा चाहिँ पानी पुग्यो होला, पुग्यो होला भन्न चाहन्छु। आफ्नो खेतीलाई धेरै ख्याल गर्नुहोला। महँगाइ धेरै छ, महँगो एकदमै, महँगाइले धेरै आकाश छुँदैछ। त्यो भएको कारणले आफ्नो खेतीलाई धेरै सुधार्नुहोला। यही भन्न चाहन्छु, यही सन्देश सल्लाह सुझाव दिन चाहन्छु किसान दाजुभाइलाई। हस् त, धन्यवाद।